दर्शन नमस्ते अनि जय मसीह। आज चाहिँ यो तपाईहरुलाई मैले यहाँ हाम्रै यो मेचीनगर 5 मा रहेको माछा फार्ममा चाहिँ माछा निकालेर अब लगभग खाने बेला भइसकेको छ। अब खाने बेलै भएको छ भनौँ न हैन। निकालेर भटाभटी दिँदैछ। ए अब पोखरीमा हेरिहाल्नु भयो, निकालेर अब यसरी केलाइँदैछ हामी चाहिँ माछो। यो है अघि यहाँ तपाईँले हेर्दा लोकल माछा चाहिँ यस्तो हुन्छ है। अब यसरी बनाउने हो। यहाँ छ है उता अलिअलि, अब यता खुर्किँदैछ, यसरी यसरी खुर्किने यो तार बुरुस हो। ए यसरी चाहिँ सर्ट लोकल माछा तपाईँहरू कतिलाई आउँछ यो रौँ माछा है, आफ्नै नेपालको शुद्ध लोकल। यसरी केलाउने हो। यो अहिले धुनुपर्छ यति खुर्किसकेपछि। ए लोकल चाहिँ यस्तो हुन्छ, खुर्किन आँटेको है। ए ए ए देख्नुभयो, ए बिचराले मुख चलाएको यहाँ हेरौँ यस्तो छ। खुर्किन्छ यसलाई खेर खेर पारेर साथीहरू। यसरी
मरो अब मरो।
हात लगाउने हो सोची सोही। अनि यहाँनिर अब के गर्छौँ हामी माछा काट्छौँ। ए अब हामी यसलाई यसरी पहिले यसको यो पुच्छरहरू हो, सानो सानो पुच्छर, सानो सानो के छ पखेटा, यसको यसरी हामी निकाल्छौँ, यसरी हामी निकाल्छौँ हो। घर हामी त्यसलाई के गर्छौँ भने यसको कान छ, यो कान जुन यो कान चाहिँ हामी खाँदैनौँ। अब यो नखाएको कारणले गर्दाखेरि यसको फोहोर मैला यसरी हामी तानेर यसलाई निकालिदिन्छौँ। यो कान चाहिँ अब यतापट्टिको पनि यसरी यहाँनिर यो खुत्खुत आउँछ कान चाहिँ, ल यो खुत्खुत आउँछ। यहाँ अलिकति ब्यालेन्स हुन्छ, चिप्लेर मात्रै अहिले नभए खुत्खुत निस्किन्छ यो है। ए यहाँ हेर्नु है, ए यसरी खुत्खुती आउँछ। यो कान चाहिँ अब हामी खाँदैनौँ हो, कतिले त कानहरू खानुहुन्न, मलाई चाहिँ किनभने यो कान चाहिँ ठिक लाग्दैन। यस्तो हुन्छ है, यस्तो फोहोर अनि यस्तो हुन्छ, यो फोहोरहरू हुन्छ यसमा आएको। त्यही भएर चाहिँ यो यस्तो के यो त देख्नुभयो, यहाँ हेर्नु है, यहाँ देख्नु हुँदैछ तपाईँहरूले, यस्तोमा फोहोर हुन्छ। त्यही भएर यो चाहिँ भित्रभित्र क्या त्यो हामीले खसी बाख्राका खाँदा राँगाका खाँदाखेरि त्यो सागपत्रको भित्र हुन्छ नि, हो त्यो खालको चाहिँ एउटा हामीले पाउँछौँ कि। ल अब यसको चाहिँ यो कतिले त अब खान्छ भन्दैन नि, यसको भित्र चाहिँ यहाँ हेर्नु यस्तो मैला हुन्छ क्या, यो भागमा हिलो, अब यस्तो हिलोहरू हुन्छ क्या कानको चाहिँ। अनि यो चाहिँ त्यही भएर मलाई मन पर्दैन। अनि ए यस्तो भित्रभित्र हुन्छ है, ए यस्तो फोहोर हुन्छ कानको, यो चाहिँ त्यही भएर म कान चाहिँ खान्न, अब इच्छा पर्नेले त खान्छ, त्यसो हुन्छ। अब हामीले यसको कान निकालिसक्यौँ हो, सबै माछाको यहाँ जति पनि छ सबको कान निकालिसक्यौँ। अब यसलाई फेरि म के गर्छु भने म यो आँखा पनि खान्न है। ए आँखा यसरी, यसको आँखा चाहिँ फुतफुती निस्किन्छ हो, यो आँखा भित्रपट्टिबाट यसरी घोच्दाखेरि यसको फुतफुती निस्किन्छ आँखो। ए आँखो, ए यहाँ हेर्नुहोस् है, आँखा हेर्नुहोस् है, आँखा यसको आँखा निक्लेको, माछाको आँखा चाहिँ यसरी निक्लिन्छ भित्रबाट खेल्दाखेरि ल। अनि यो चाहिँ गुच्छाको दाना जस्तो पकपकी हामी ठ्याक ठ्याक पकाएर निकालिदिन्छौँ। हैट जानु आँखो हिलो हेर्नु, ए आँखो, ए मान्छेको पनि यसो गरेर निस्किन्छ ए आँखो। अब त्यसलाई धुन्छौँ यसरी सर्ल सबै केलाइसकेपछि यो चाहिँ घरमै यसको लागि अब यसरी पानी छलिन्छ यहाँ धुन्छौँ भन्दाखेरि यसलाई यहीँ राख्छौँ, माछालाई यहीँ खनाउँछौँ, पानीसँग धुन्छौँ, अब आरी पनि धुन्छौँ, हामी काट्छौँ पिस बनाएर यसलाई पिस बनाउँछौँ। हुन त माछा व्यापारी त परिएन हो, र पनि अब यसलाई कसरी चाहिँ बनाउने त भन्ने कुरो चाहिँ अब यसो दिमाग लाउँदै जाँदाखेरि चाहिँ यसको सट्ट यहाँबाट निकालिन्छ है चिजबिज, यसको आन्द्राभुँडीहरू यहाँबाट तानिन्छ है। यसको त अन्डा पर्छ है के हो, यो च्याक् काट्यो हो, ए यो छैन, यसको यो भइहाल्यो। अब यसलाई चाहिँ यसलाई ठ्याक्क पिस बनाइन्छ। लोकल माछा चाहिँ अब यसरी काटिसक्यो, केलाइसक्यो, अब यसरी मसला मोलियो अब हो। अनि यसलाई सट्टै मसला अब यसरी मोलिसकेपछि हामी यसलाई के गर्छौँ त भन्दाखेरि ठ्याक्क गाउँमै रहेको लोकल अर्ग्यानिक चुलोमा चाहिँ यसरी भट्टीमा हालेर यसरी तारिन्छ आगोमा हो। यो चाहिँ अलिक यो छ, अलि यसलाई चाहिँ अलिक किन खराएको भनेदेखि यो चाहिँ यसको चाहिँ अलिक यहाँ त्यो पित्तोहरू हालेर तिते बनाउनु पर्ने छ। त्यसरी यो हरियो मकैहरू पोल्दै पोल्दै यो भट्टीमा अहिले सिजनमा यसरी बनाइन्छ माछा चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो मेरो यो बनाइ?